दर्शकवृन्द, कार्यक्रम खेलमा यति बेला हामी एकजना अतिथिका साथमा उपस्थित भएका छौँ। नेपालका फर्मर क्रिकेटर सुभाष प्रधान हुनुहुन्छ। उहाँसँगको कुराकानी अगाडि बढाउनुभन्दा अगाडि उहाँको बारेमा यो छोटो प्रोफाइल हेरौँ। मलेसियामा सन् 2008मा भएको अन्डर 19 विश्वकप क्रिकेट खेल्दा सुभाष प्रधान निकै महत्वाकांक्षी थिए। राष्ट्रिय टोलीको जर्सीबाट क्रिकेट खेल्ने उनको सपना धेरै लामो समयसम्म टिकेन। 2072 साल वैशाख 12 गतेको भूकम्पमा सुभाषको घर भत्कियो। परिवारसहित उनी पनि पुरिए। कम्मरमा गम्भीर चोट लाग्यो। अस्पतालको शैय्यामा झन्डै 9 महिनासम्म उपचार गराएपछि सुभाष स्वाभाविक दैनिकीमा फर्किए। तर दायाँ हाते विकेटकिपर ब्याट्सम्यान सुभाषले नियमित क्रिकेट खेलाडीको रूपमा पुनरागमन गर्न भने पाएनन्। भूकम्पले उनको खेल करियरमा विश्राम लगाइदियो। क्रिकेटमै खुसी, क्रिकेटमै भविष्य देख्ने सुभाष यतिमै रोकिएनन्। खेलाडी जीवनबाट विश्राम लिन बाध्य भएपछि सुभाषले फरक भूमिका र जिम्मेवारीसहित क्रिकेटलाई पुनः रोजे। सुभाषको करियरको दोस्रो इनिङ मान्नु पर्ला। सन् 2015 यता उनले उमेर समूह हुँदै राष्ट्रिय टोली समेतको विविध क्रिकेट प्रतियोगिता आयोजनामा आफूलाई पोख्त बनाइसकेका छन्। आज पनि सुभाष प्रधान नेपाली क्रिकेटको भविष्यप्रति निकै महत्वाकांक्षी छन्। सुभाषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद है।
तपाईँको खेल जीवन 2072 सालको भूकम्पपछि रोकियो एज अ प्लेयर।
हजुर।
त्यसपछि तपाईँले यहाँसम्म आइपुग्दा एज एन स्पोर्ट्स एन्टरप्रेन्योर कसरी अगाडि बढाउँदै हुनुहुन्छ? 72देखि अहिलेसम्म तपाईँको यात्रा क्रिकेटसँग कसरी जोडिएको छ?
वेल, यस्तो भयो दाइ, अब 17-18 वर्ष एउटा सिरियस क्रिकेट खेल्नेतिर लाग्यो। त्यो क्रममा चाहिँ क्लब लेभलदेखि ग्रेजुअली गर्दै गर्दै 15, 16, 17, 19 गर्दै माथिसम्म खेल्दै गयो। अनि मेनवाइल त यो लामो समयमा चाहिँ क्रिकेट बाहेक केही पनि आएन। जब म हस्पिटलाइज हुँदाखेरि पनि, जब 9 महिनासम्म हस्पिटलाइज भएँ, त्यो टाइममा पनि मलाई क्रिकेट अब यस पछाडिको मेरो जर्नी के हुन्छ भन्ने म साह्रै अन्यलमा थिएँ। अब त्यसै क्रमवशमा त साथीहरू चाहिँ आउनुभयो, मोटिभेट गर्नुभयो, अब क्रिकेटमै लागेको छस् भने why not, अब क्रिकेटमै journey next second inning start गर्ने हो कि भन्ने एउटा चाहिँ कुरा आयो। त्यस पछाडि 3 महिनापछि अलि म रिकभर हुँदै जाँदाखेरि अब मैले केही न केही गर्नुपर्छ, किनभने यो चाहिँ भुइँचालो भन्ने कुरा कस्तो हुन्छ भने फिजिकली मान्छे फिट भयो भने मेन्टली फिट हुनु चाहिँ अलिक टाइम लाग्दो रहेछ कि। त्यही क्रममा मलाई 6-7 महिना जति लाग्यो। अनि सोच्दै जाँदाखेरि चाहिँ अब के गरौँ त, अब क्रिकेट चाहिँ खेल्नु बाहेक केही पनि आएन। त्यसै कारणले चाहिँ अब जे चिजमा म राम्रो छु त्यसलाई नै म सेकेन्ड इनिङ्स चुनौती लिएर स्टार्ट गर्छु भनेर 2015मा चाहिँ यो इन्सिडेन्ट घट्यो। 15मा इन्सिडेन्ट घटिसके पछाडि अब 2016 मा चाहिँ डेट राखेर वैशाख 12 गते नै जुन दिन एउटा मेरोमा चाहिँ इन्सिडेन्ट घट्यो त्यही दिनै हामी एउटा टुर्नामेन्ट गराउँ भन्दा फर the first time नेपालको हिस्ट्रीमा हामीले म्यान अफ the सिरिजलाई चाहिँ नेसनल प्लेयरलाई मोटर बाइक दियौँ दाइ। पहिलाको यो सिनारीमा कस्तो हुन्छ भने प्रिमियर लिग्सहरू भर्खरै स्टार्ट भयो नेपालमा आउनको लागि, त्यो टाइममा चाहिँ विभिन्न कलेजहरूले चाहिँ नेसनल प्लेयर्सहरूलाई आबद्ध गर्ने र चाहिँ फरेन प्लेयर्सहरूलाई पनि 3 जना 4 जना बाहिरदेखि लिएर आफ्नो आफ्नो कलेजमा राखेर एउटा चाहिँ प्रोफेसनल क्रिकेट खेलाउने इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन्थ्यो दाइ। त्यही चिजलाई नै हामीले अगाडि बढाइरहेको थियौँ र हामीले मेरो स्टार्टिङ चाहिँ 2016मा सिपिएलबाट चाहिँ एउटा सेकेन्ड इनिङ स्टार्ट गरेँ।
16बाट अहिले 2020सम्म आइपुग्दाखेरि नेपालको ठुला क्रिकेट प्रतियोगिताहरूमा तपाईँको इन्भल्भमेन्ट रह्यो।
हजुर।
जस्तो कि यहाँले भन्नुभयो अहिले आउँदाखेरि नेपालमा नेसनल प्रिमियर लिगहरूको कन्सेप्ट आयो, फ्रेन्चाइज लिगमा चाहिँ 2-3वटा उस्तै हैसियतका उस्तै अर्थ राख्ने किसिमका प्रतियोगिताहरू हुन थाले होइन। त्योभन्दा बाहेक नेपाल सरकारको तर्फबाट राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारको आबद्धतामा हुने प्रधानमन्त्री कप क्रिकेटमा पनि यहाँले व्यवस्थापनको जिम्मेवारीमा रहेर काम गर्नुभयो। ती ठुला स्केलका प्रतियोगिताहरू गर्दाखेरिका अप्ठ्यारा र चुनौती, नेपालको अहिलेको ग्राउन्ड रियालिटी कस्तो छ?
मैले यसरी जोड्छु दाइ, अब मेरो जर्नी अब जहिले म एकैचोटि सिनियर टिमदेखि लिएर भनौँ न अब माथिल्लो लेभलमा क्रिकेट कहिले पनि खेलिनँ दाइ। जहिले पनि मेरो स्टार्टिङ भनेको ग्रेजुअली हुँदै गयो कि दाइ, चाहे मैले अन्डर 15 खेलौँ, 17 खेलौँ, 19 खेलौँ, त्यसरी गरेर ग्रेजुअली गएको भएको कारणले चाहिँ क्रिकेटलाई पनि ग्रेजुअली लिएर जाउँ न त, एकैचोटि ठुलो टुर्नामेन्ट गर्नुभन्दा पनि एउटा सानो इनिसियल फेजबाट चाहिँ स्टार्ट गरौँ। धेरै पनि भनिन्छ दाइ नेपालमा पहिलेदेखि नै, इभन इनफ्याक्ट एभ्री फिल्डमा कि ग्रास रुटबाट काम हुनुपर्छ, तर रियालिटीमा त्यो चिजहरू हुँदैन। त्यस कारणले चाहिँ अब एउटा प्लेयर भइसके पछाडि अरूले इनिसिएसन लिएला भनेर कुर्ने कि आफूले इनिसिएसन लिने भन्ने सोचाइ राखेर हामीले चाहिँ for the first time school premier लिगको concept लिएर आयौँ। स्कुल प्रिमियर लिग कस्तो हुन्छ भन्दा पूर्वदेखि लिएर पश्चिमसम्म एउटा चाहिँ हेडक्वार्टर चाहिँ एलोकेट गरिदिने। फर इक्जाम्पल हामी यता महाकालीतिर गयौँ भने महेन्द्रनगरले हेडक्वार्टर राखिदिने दाइ। महाकालीमा चाहिँ भयोभरको स्कुल्सहरू 15, 20, 25वटा स्कुलहरू आएर चाहिँ आपसमा क्रिकेट टुर्नामेन्ट खेल्छन्।
क्रिकेट महँगो गेम छ दाइ, सबैले एफोर्ड गर्न पनि सक्दैन। त्यो सबै स्कुलहरूलाई चाहिँ हामी किट ब्यागहरू राखिदिन्थ्यौँ, ड्रेसहरू फ्री गरिदिने, अनि जित्ने टिमलाई चाहिँ हामीले 1 लाख बराबरको किट ब्याग दिने, रनर टिमलाई चाहिँ 50,000को किट ब्याग दिने। किट ब्याग किनभने चाहिँ पैसा दियो भने सानोदेखि नै पैसाको लागि खेल्नुपर्छ अथवा यो चिजलाई चाहिँ पछाडि जानुपर्छ भन्दा पनि क्रिकेटको सामान एउटा स्कुलमा पुग्यो भने त्यसले जुन विद्यार्थी 9-10मा हुन्छ छोडेर गइसके पछाडि अर्को लेगेसी पनि स्टार्ट हुन्छ कि क्रिकेट खेल्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरौँ भनेर हामीले चेन स्टार्ट गऱ्यौँ। हामीले फर्स्टचोटि चाहिँ महेन्द्रनगरको एउटा हेडक्वार्टर महेन्द्रनगर टुर्नामेन्ट गरायौँ, महाकालीमा गएर त्यहाँ 25-30वटा स्कुलहरू आएर खेले, जित्ने टिमलाई चाहिँ हामीले एउटा पुरस्कृत पनि गऱ्यौँ। त्यस पछाडि आज महेन्द्रनगरमा हुन्छ भने भोलि हामी दाङतिर आयौँ दाइ। दाङमा भोलि टुर्नामेन्ट स्टार्ट हुने भयो। दाङमा ओपनिङ गरेँ, त्यस पछाडि बुटवल आएँ, भैरवामा ओपनिङ भयो दाइ। भैरवामा पनि सेम कन्सेप्टमा त्यहाँको भैरवामा भयभरको स्कुल्सहरू चाहिँ आपसमा खेल्यो। यही कन्सेप्ट गर्दै गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ झापाको बिर्ता मोडसम्म यो टुर्नामेन्ट लग्यौँ। एज ए होल हेर्दाखेरि यसमा लगभग 8 देखि 9 हजार पोटेन्सियल जुन चाहिँ नेपालको भोलि गएर क्रिकेट प्लेयर हुन, राष्ट्रिय खेलाडी हुन सक्ने खेलाडीहरू यसमा इन्भल्भ भए। अहिले मलाई खुसी पनि के लाग्छ भन्दा यो टुर्नामेन्ट पछाडि चाहिँ अहिले अन्डर 19देखि लिएर नेसनल टिममा धेरै प्लेयर्सहरू पनि खेल्नु पनि भएको छ। एउटा चाहिँ हामीले ग्रास रुट लेभलमा चाहिँ हामीले काम गऱ्यौँ दाइ। अन्डर 16को लागि बेन्चमार्क स्कुल टुर्नामेन्टबाट गऱ्यौँ। अनि चाहिँ फेरि अब के गऱ्यौँ भने प्रत्येक टिम प्रत्येक प्रदेशको एउटा एउटा विनर त हुनुहुन्छ दाइ, प्रत्येक प्रदेशको विनरलाई ल्याएर च्याम्पियन स्कुल लिग गरायौँ हामीले त्यो भैरवामा। त्यहाँ बस्ने खाने ट्राभलिङ स्लाइङ सबै हामीले दियौँ। यस कारण यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ स्कुल लिग प्रिमियर लिग गरायौँ। फेरि एउटा चाहिँ दुर्भाग्य पनि के भयो भने दाइ, मसँग पनि एउटा इन्सिडेन्ट घट्यो। अर्को इन्सिडेन्ट भनेको नेपाल क्रिकेट सङ्घलाई पनि पऱ्यो। हामीलाई सबैलाई थाहा नै छ कि आइसिसीबाट चाहिँ नेपाल सस्पेन्सनमा पऱ्यो 4-5 वर्षको लागि। त्यो बेलामा चाहिँ एउटा रेस्पोन्सिबिलिटी लिने कुनै अर्गनाइजेसन भइदिएन कि दाइ। नेपाल टिम बाहिर अन्डर 16 खेल्न जानै पऱ्यो, अन्डर 19 खेल्न जानै पऱ्यो, त्यसको रेस्पोन्सिबिलिटी को लिने? एज अ प्लेयर हामीले त्यो सोच्नै पर्ने इन्भाइरोमेन्ट थियो। अन्डर 16को लागि त्यो गऱ्यौँ दाइ। फेरि अन्डर 16 गरिसके पछाडि के भयो भने दाइ, अब यो गर्दै जाँदाखेरि भोक हुन्छ नि त, खेलाडीको भोक बढ्दै बढ्दै जाँदो रहेछ क्या। अनि हामीले गर्ने अन्डर 16 त खेले, खेलाडीहरू खेलेर आए पनि फर्के पनि, अन्डर 19को लागि त के गर्ने भन्दाखेरि हामीले जुन फर्स्ट एडिसनमा कलेज प्रिमियर लिग गराएको थियौँ, यही कलेज प्रिमियर लिगलाई चाहिँ हामीले अन्डर 6 जुन हामीले स्कुल प्रिमियर लिग कन्सेप्टमा गराएको थियौँ त नेपालको पूर्वदेखि लिएर पश्चिमसम्म एउटा चेन क्रिएट गर्ने। किनभने ट्यालेन्ट भनेको दाइ पोखरा, काठमाडौँ अथवा ठुल्ठुलो सिटिजमा मात्र जन्मिनुपर्छ भन्ने छैन नि। बिर्तामोडको एउटा चाहिँ कुनै गाउँमा होस् कि तपाईँको चाहिँ डडेलधुराको एउटा चाहिँ कुनै डाँडामा होस्, ट्यालेन्ट भन्ने जहाँ पनि हुनसक्छ नि त। हो त्यो ट्यालेन्टलाई खोज्नको लागि हामीले फेरि एउटा अन्डर 19को लागि यही कलेज प्रिमियर लिग भनेर चेन स्टार्ट गऱ्यौँ, जुन चाहिँ हामीले जस्तै मैले तपाईँलाई स्कुल प्रिमियर लिग कन्सेप्ट सम्झाएँ, क्रमबद्ध हामीले त्यसरी एउटा टुर्नामेन्ट स्टार्ट गऱ्यौँ। भनेपछि जसरी मैले आफ्नो क्रिकेट करियर स्टार्ट गरेँ अन्डर 15देखि 16, 19, 17 गर्दै चाहिँ माथि पुग्दै खेल्दै गएँ, त्यसरी नै हामीले क्रिकेटलाई पनि त्यसरी लिएर जाउँ भन्ने भयो। यो यात्रा चाहिँ गर्दै जाँदाखेरि चाहिँ अब दाइ मलाई एउटा चाहिँ सानो इन्सिडेन्ट याद आयो कि दाइ, शक्ति दाइले चाहिँ जहिले भन्नुहुन्थ्यो कि मिहिनेत गरिस् भने भगवान्ले पनि हेर्छ भन्नुहुन्थ्यो। हामीले लगभग नेपाली क्रिकेटमा 2-3 वर्ष काम गरिसकेका थियौँ। राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ के भन्नुभयो भने अब ओडिआई स्टेटस पायौँ हामीले। ओडिआई स्टेटस पाइसके पछाडि नेपालमा ओडिआई खेल्ने खै त प्रिमियर लिग्सहरू चाहिँ भइरहेको छन्, त्यो एउटा हदले राम्रो पनि हो दाइ। तर ओडिआई स्टेटस पाइसकेका छौँ हामीले, तर नेपालमा चाहिँ वान डे स्टेटसको कुनै वान डे खेल्ने कुनै इन्भाइरोमेन्टै छैन। भनेपछि हामीले राष्ट्रिय खेलकुद परिषदसँग जेबीमा एउटा जोइन्ट भेन्चरमा, किनभने दाइ क्रिकेट महँगो गेमै छ, अब 7वटा अब प्रदेशलाई 3टा विभागीयलाई चाहिँ एउटा सर्टेन बजेट दिएर टुर्नामेन्ट गर्नु अलिकति च्यालेन्जिङै छ। त्यो सर्टेन एउटा बजेटमा परिषदले हामीलाई अलोकेट गर्यो, बाँकीको चिजहरू चाहिँ हामीले खोज्नुपर्ने एउटा चुनौतीमा चाहिँ हामीले जेबीमा चाहिँ टुर्नामेन्ट गऱ्यौँ। प्रधानमन्त्री कप नेपालको एक मात्र वान डे म्याच हुन गयो दाइ। अब एउटा खुसी पनि के लाग्छ भने आफू पनि नेसनल टुर्नामेन्ट खेलिन्थ्यो, जुन नेसनल टुर्नामेन्ट आफू खेलेर सिलेक्सन भएर बाहिर खेल्न गइन्थ्यो भने त्यही नेसनल टुर्नामेन्ट एउटा अर्गनाइज गर्न पाउँदाखेरि एउटा चाहिँ म आफूलाई पनि एउटा प्राउड फिल गर्छु दाइ। एज अ प्लेयर।
सुभाषजी, अब क्रिकेटको जस्तो यहाँले नै भन्नुभयो, क्रिकेटमा एज अ प्लेयर एज ग्रुपदेखि नेसनल टिमसम्म पुग्छ, त्यो एउटा चेन छ नि होइन। त्यो चेन बिग्रिँदाखेरि त्यसको रिभर्स इफेक्ट पनि हुन्छ। हामी त यस्तो यो सब कन्टिनेन्टमा छौँ कि वरिपरि जता हेरे पनि क्रिकेटका शक्ति राष्ट्रहरू छन्। ती देशहरूको उदाहरण हेर्ने हो भने पनि त्यहाँ चाहिँ क्रिकेट तल्लो तहसम्म गएको छ। जस्तो सङ्घीयताको कुरा गऱ्यौँ भने हरेक प्रदेशमा आफ्नै टुर्नामेन्ट आफ्नै बोर्डहरू छन्, त्यहाँबाट हुँदै माथिसम्म आउने छ र माथि शीर्षमा चाहिँ एउटा टुर्नामेन्ट छ। नेपालमा हुन त क्यानले अहिलेसम्म त्यो खालको एम्बिसियस कार्यक्रम नल्याएर पनि हुनसक्छ। प्राइभेट सेक्टरबाट गरेका टुर्नामेन्टहरू इस्टेब्लिस छन् र त्यो पनि टुर्नामेन्ट अब एकले अर्कोसँग कम्पिटिसन गर्ने खालको लेयरमा पुगे। एउटा प्रतियोगिता खेलेका खेलाडीले अर्को प्रतियोगिता खेल्न नपाउने स्थितिसम्म पुग्ने देखिएको छ। यसले नेपाली क्रिकेटलाई साँच्चै अहिले सही बाटोमा डोर्याइरहेको छ जस्तो लाग्छ?
वेल, अब पहिलाको क्रिकेट हेर्दाखेरि र अहिलेको धेरै डिफ्रेन्ट भइसक्यो। पहिला हामी चाहिँ अब 6 डेज हेर्थ्यौँ, पहिला 10 डेज हुन्थ्यो अरे दाइ, अनि 6 डेजमा पुग्यौँ, फेरि 5 डेजमा पुग्यौँ, फेरि अहिले बिस्तारै ओडिआई वान डेको एउटा ट्रेन्ड आएको थियो, अहिले टी20को भएको भएर एउटा क्रिकेटलाई चाहिँ एउटा ग्ल्यामराइज गर्न एउटा चाहिँ देखि लिएर सबै मान्छेलाई एउटा इन्भल्भ गराउनको लागि टी20 क्रिकेट कुनै हदसम्म चाहिँ एउटा राम्रो पनि हो। त्यो चिजले कतै न कतै
कर्पोरेट बिजनेसमा ढाल्यो यस क्रिकेटलाई टी20ले।
हो, त्यो हाल्यो। त्यस पछाडि तर एउटा रियल क्रिकेट जुन छ दाइ, अब 50 ओभर, अब हामी वान डे स्ट्याटस लिएर बसिरहेको छौँ भने हाम्रो टार्गेट भनेको चाहिँ टेस्ट स्ट्याटस हो दाइ। दाइले अघि भन्नुभएको चाहिँ कुरा चाहिँ मैले कसरी बुझिरहेको छु नि, पहिला चाहिँ अब कुनै पनि टेस्ट स्टेटस लिनुको लागि चाहिँ एउटा डोमेस्टिक स्ट्रक्चर क्रिएट हुनु पऱ्यो, तलबाट नै गर्दैन, ग्रेजुअली गयो भने बल्ल चाहिँ हाम्रो चाहिँ टेस्ट स्ट्याटससम्म पुगिन्छ भन्ने कुरा हो। अब वेल, अब दाइ 5 वर्षदेखि क्यान सस्पेन्सनमा पनि थियो, भर्खरै ऊ फर्केको पनि छ, त्यस कारणले च्यालेन्जेसहरू उसलाई पनि छन्। यो चिजले गर्दाखेरि चाहिँ अब हामी एउटा राम्रो न्युज पनि के आयो भने एक वर्ष चाहिँ हामीले ओडिआई स्टेटस पनि थप्यौँ। यो क्रममा चाहिँ हामीले अब दाइले भन्नुभएको जस्तै गरेर चाहिँ हामी चाहिँ ग्रेजुअली चाहिँ चिजहरूलाई चाहिँ लिएर गयौँ भने कुनै न कुनै सेक्टरमा चाहिँ यसले चाहिँ पे ब्याक गर्ने गर्ने नै छ दाइ। अब टी20हरू आयो, टी20ले गर्दाखेरि एउटा क्रिकेटलाई अलिकति भनौँ न दाइ, सबै प्लेयरहरू कतै न कतै आबद्ध भए, एउटा चाहिँ सोर्स अफ इन्कम पनि हुन गयो। त्यही भएर चाहिँ राम्रोको साथसाथमा यसको चाहिँ ड्रब्याक्सहरू पनि छन्। अब गेम चेन्जेसहरू गर्न अलिक गाह्रै हुन्छ।
डेफिनेटली क्रिकेट टुर्नामेन्टहरू अर्गनाइज गर्ने प्राइभेट कम्पनीहरू, लिगहरू जो जो हुनुहुन्छ उहाँहरूले कर्पोरेट सेक्टरलाई कन्भिन्स गरेर पैसा नउठाइकन टुर्नामेन्ट त हुन सक्दैन होइन। तर मोटिभ चाहिँ कतातिर राख्ने, प्रतियोगिताहरू आयोजना गर्ने भन्ने एउटा हुन्छ नि। जस्तो जति बेला नेपालमा यो फ्रेन्चाइज लिगहरूको कन्सेप्ट थिएन त्यति बेला बरु क्रिकेट सङ्घले आफैले गर्दाखेरि पनि तपाईँले भन्नुभएको जस्तो 50 ओभरका टुर्नामेन्टहरू हुन्थे होइन, टु डे फर्मेटमा पनि नेपालभित्रै खेल्ने खालको परम्परा पनि सुरु भइसकेको थियो। तर अब अहिले वान डे स्ट्याटस चाहिँ हामीले पायौँ, तर वान डे टुर्नामेन्ट नै हुन छोड्यो। यो चाहिँ अलि म्याच नभए जस्तो भएन डोमेस्टिक क्रिकेटको स्ट्रक्चर हेर्दा?
हजुर दाइ, यही सोच मलाई पनि आएको थियो लगभग 3 वर्ष पहिला। क्यान सस्पेन्सनमा परिसके पछाडि नेपालमा चारैतिर टी20को ट्रेन्ड आइसकेको थियो, फ्रेन्चाइजी लिग्सहरू पनि ब्याक टु ब्याक तिनवटा भइसकेका थिए। तर ओडिआई स्टेटस पायौँ हामीले। ओडिआई स्टेटस पाइसके पछाडि नेपालमा वान डे टुर्नामेन्टै नभएको कारणले मलाई पनि जब प्रधानमन्त्री कप 50 ओभरको 50 ओभरको प्रधानमन्त्री कपको प्रपोजल्सहरू लिएर म ठाउँ ठाउँ पुग्दाखेरि स्पोन्सर्सहरूले मलाई के भन्नुहुन्थ्यो भने तपाईँ 20 ओभर्स गराउनुहोस्, म यसमा इन्भेस्ट गर्छु, किनभने मेरो क्लाइन्ट्सहरू 50 ओभर हेर्नको लागि छँदै छैन, टाइमै कोहीसँग छ भन्दा पनि त्यति चुनौती हुँदाहुँदै पनि हामी 50 ओभरतिरै गयौँ। किनकि चेन्जेस भनेको दाइ ओभरअल एक्कासी हुँदैन, कसै न कसैले इनिसिएटिभ लिनुपर्छ। त्यो इनिसिएटिभ हाम्रो संस्थाले, हाम्रो जुन एउटा ग्रुप छ उसले लिएको थियो र कुनै हदसम्म एउटा लगभग तेस्रो चौथो संस्करणमा हामी पुगिसक्यौँ प्रधानमन्त्री कपको। एउटा कुनै बिडा त हामीले चाहिँ लिएर अहिलेसम्म आएकै थियौँ। अब यो यत्रो वर्ष गराइसके पछाडि पहिला क्यान पनि थिएन, अब सम्बन्धित निकाय पनि आइसक्यो। अब त्यो रेस्पोन्सिबिलिटी हामी पनि चाहन्छौँ कि त्यो रेस्पोन्सिबिलिटी अब सम्बन्धित निकायले गरोस्, किनभने हामीले त अब एउटा नभएको बेलामा हामीले गऱ्यौँ पनि। किनभने मलाई याद छ दाइ, ठ्याक्क म एउटा अलि पछाडि गएँ, क्यान सस्पेन्सनमा भएको दिनमै हामीले भोलिपल्ट प्रेस कन्फरेन्स गऱ्यौँ कि दाइ, केही छैन, नेपालको क्रिकेट केही पनि भएको छैन, जे पहिला भएको थिएन अब त्यो हामी गर्छौँ, खेलाडी नै भएर गर्छौँ भनेर क्यान सस्पेन्सनमा भएको दिनको भोलिपल्ट हामीले कलेज प्रिमियर लिगको हामीले प्रेस कन्फरेन्स पनि गराएको थियौँ कि दाइ। For the first time man of the सिरिजलाई bike पनि दियौँ। एउटा कन्सेप्ट नयाँ आउट अफ the box गरेर हामीले चाहिँ काम गरेकै नि हो। यही चिजले हामी 5 वर्षसम्म डोरिरहेको थियौँ। अब सम्बन्धित निकाय आइसकेको छ, उसले जिम्मेवारी अब लिने पनि लिन्छ पनि जस्तो लागिरहेछ हामीलाई। त्यस कारणले त ग्रेजुअली चाहिँ जाला, अब ओभर the night केही चिजहरू कुरा चेन्जेस हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। It take times होइन, टाइम अनुसार चाहिँ यसले केही न केही। हजुर।
अब अहिले क्यानले रिसेन्टली एउटा खबर बाहिर ल्याएको छ कि Nepal Premier League, National Premier League गर्ने भनेर। त्यो प्रतियोगिताका लागि चाहिँ भारतीय इभेन्ट म्यानेजमेन्ट कम्पनीसँग कुराकानी अगाडि बढिरहेको र कुराकानी अलि अगाडि नै बढिसकेको हो कि जस्तो लाग्दैछ होइन, जुन ढङ्गले समाचारहरू बाहिर आइरहेका छन्। कसरी हेर्नुहुन्छ तपाईँ यो समग्र घटनाक्रमलाई कसरी हेर्नुभएको छ? अनि नेपालभित्रका स्पोर्ट्स अन्टरप्रेनरहरू यो खालको प्रतियोगिता गर्न क्रिकेट सङ्घसँग चाहिँ जेबीमा काम गर्नको लागि कतिको तयार छन्, कतिको क्यापेबल छन्, कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर दाइ, यो फर्स्टमा त मैले पनि पत्र पत्रिकादेखि मिडियाहरूबाट नै थाहा पाएँ कि यो चिजहरू एउटा इन्डियन भारतीय कम्पनीलाई यसको जिम्मेवारी दिएको छ, जुन चाहिँ एउटा प्रेस्टिजियस टुर्नामेन्ट पनि हो नेपालको लागि। किनभने यो T20 concept भनेको कुनै पनि देशले आफै इनिसिएसन लिएर, बोर्डले इनिसिएसन लिएर गर्छ भने त्यसको भ्याल्यु छुट्टै नै हुन्छ। त्यसले नै खास भन्ने हो भने उसको डोमेस्टिक क्रिकेटको स्ट्रक्चर बनाउने, उसले चाहिँ डाइरेक्टली क्रिकेट डेभलपमेन्टमा फरक नगरे पनि फाइनेन्सियल कुराहरूमा धेरै चिजहरूले गर्ने भएको भएर यो चिजबाट हामी पनि धेरै आशावादी थियौँ। मैले धेरै भनौँ न मिडियाहरूबाट यो चिजहरू सुन्नमा आयो, म सडनली सरप्राइज पनि भएँ। यत्रो ठुलो चाहिँ डिसिजन ओभर the night चाहिँ पक्कै नहुनुपर्ने, केही न केही हामी सरसल्लाह चाहिँ हुनुपर्थ्यो जस्तो लाग्थ्यो। तर दाइ यो कोइनको दुईवटा पार्ट हुँदो रहेछ दाइ, हेड र टेल भन्ने चाहिँ नि क्रिकेटमा पनि टच गर्दाखेरि मैले पहिला चाहिँ हेडको पार्ट हेरे पनि टेलको चाहिँ हेर्नु बाँकी थियो, अर्को निकायको पनि बुझौँ न त के रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्दै जाँदाखेरि त के रहेछ भन्दा अब फ्रेन्चाइजी लिग अब नेपालको स्तरमै हुने भएको भए सायद बोर्डले आफै पनि इनिसिएसन लिन सक्थ्यो होला। आज तपाईँले चाहिँ भ्याल्युमा हेर्नुहोस् दाइ, एउटा एनपिएलको भनौँ डोमेस्टिक नेपाली क्रिकेटको टिमको भ्याल्यु भनेको लाखमा छ क्या दाइ, एउटा फिक्स चेन्ज छ, 10 देखि 20 रेन्जमा छ कि दाइ। तर ओभरअल हामी इन्टरनेसनल अब हामी त अब यसो छ नि त दाइ, कम्पिटिसन गर्ने भनेको आपसमै होइन। अब हाम्रो यो बोर्डको लिग भइसक्यो, हाम्रो कम्पिटिसन भोलि बिसिसिआईको बोर्ड आइपिएलसँग हुन जान्छ कुनै हदसम्म, बङ्गलादेश प्रिमियर लिग हुनुसँग जान्छ, तपाईँ क्यारिबियन प्रिमियर लिग हुन्छ, देशै पछाडि यहाँ त लिग हुँदैछ नि दाइ, त्यो लिगहरूसँग हाम्रो कम्पिटिसन हुन्छ कि। अब तपाईँलाई लाग्छ कि उतातिर अब एउटा हामी इक्जाम्पलको रूपमा लिन सक्छौँ भने एउटा तपाईँको टिमको भ्याल्यु, एउटा टिमको भ्याल्यु 100 करोडदेखि लिएर अब आइपिएलमा हेर्नु 3-4 हजार करोड पुगिसक्यो भने अब सानसानो टुर्नामेन्ट जुन अहिले भइरहेको छन्, भनौँ लङ्का प्रिमियर लिगको एउटा टिमको भ्याल्यु केही नभने 10 देखि 20 करोड छ दाइ। अब हामी लाखमा छौँ, हाम्रो जुन मार्केट छ एउटा नेपालको, त्यो मार्केटले यत्रो चिजहरू झार्न सक्ला त भन्ने उहाँहरूको चाहिँ फिडब्याक रहेछ। त्यस कारणले यो चिज गर्नको लागि एउटा ग्लोबली नै इनिसिएसन हुनैपर्छ दाइ। अब ग्लोबल इन्भेस्टर्सहरू लिएर आएर क्रिकेटलाई अब टाइम आइसक्यो, it's high time कि दाइ नेपाली क्रिकेटलाई पनि अब यसलाई चाहिँ कमर्सियलाइज गरेर यो पनि एउटा क्रिकेट खेल मात्र नभएर एउटा बिजनेस हो, यो उद्योग हो भन्ने हिसाबले चाहिँ राष्ट्रले पनि सोच्नुपर्ने टाइम आइसकेको छ। सायद उहाँहरूले त्यो चिज आउट अफ the box गरेर सोच्न खोज्नुभएको होला, तर यो चिज गर्नको लागि, यो ग्लोबल चिज गर्नको लागि चाहिँ ग्लोबली नै यसलाई चाहिँ आह्वान गर्नुपर्छ क्या दाइ। अब हेर्नु न, हिजो भर्खर न्युज सुने मैले कि शाहरुख खानले चाहिँ लस एन्जलसको एउटा फ्रेन्चाइजी टुर्नामेन्ट किन्नुभयो, एउटा टिम किन्नुभयो भनेर। भनेपछि त ग्लोबल इन्भेस्टर्स नआइकन ग्लोबली यसमा चाहिँ बिजनेसमा इन्भेस्ट नगरिकन अब क्रिकेटलाई मैले बिजनेसको टर्म किन दिएँ भने दाइ यो भयो भने हरेक चिजमा यसको चाहिँ सेक्टरमा चाहिँ क्रिएट हुन्छ, अपर्च्युनिटिजहरू क्रिएट हुन्छ। दुवै साइडबाट बुझ्दाखेरि चाहिँ मैले चाहिँ यत्रो ठुलो टुर्नामेन्ट गर्नको लागि कुनै सम्बन्धित निकाय नेपालमा सक्ला कि सक्षम होला कि नहोला भन्ने भयो। तर एउटा राम्रो न्युज पनि आयो दाइ, सबै न्युजको पछाडि नराम्रो पक्षको पछाडि राम्रो पार्ट पनि हुन्छ भने जस्तै नेपाली कम्पनीजहरू पनि आउनुभयो। अब भोलिको दिनमा अब भनौँ न हामी जस्तै संस्थाहरूलाई चाहिँ उहाँले चाहिँ अब एउटा खुल्ला प्रतिस्पर्धाले चाहिँ यसलाई लिएर जानुहुन्छ भने हामी पनि सक्षम छौँ, किनभने राम्रो एउटा 5 वर्षको हाम्रो रेकर्ड्स पनि छ, एउटा एक्सपिरियन्स पनि छ, जुन हिसाबले हामी चाहिँ गर्दै आइरहेका थियौँ। हामी जस्तै संस्थाहरू पनि छन् जो चाहिँ यो चिजमा क्यापेबल छन् भन्ने जस्तो लाग्छ। त्यस कारणले यसलाई चाहिँ खुल्ला प्रतिस्पर्धाबाट लग्यौँ भने चाहे नेपाली होस् चाहे विदेशी होस्, क्रिकेटको स्तर बढ्यो भने मलाई जहाँसम्म लाग्छ as a player, as a sports entrepreneur हामी सबै नै खुसी हुन्छौँ जस्तो लाग्छ।
सुभाषजी, हामीलाई समय दिनुभयो। इमेज च्यानल र कार्यक्रम खेलको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much दाइ।
दर्शकवृन्द, त्यो कुराकानीसँगै कार्यक्रम खेल आजको लागि यहीँ सकिन्छ। अर्को हप्ता फेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदका विभिन्न प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। तबसम्म कार्यक्रम खेलको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।